हाई हेलो नमस्कार सबै तपाईहरुलाई यस मेरो च्यानलमा। म अहिले इटरी 7 बजरातिर लाँदैछु तपाईलाई र चाहिँ यो इटरी राजो ढाट म कटिसकेँ भने यहाँ तपाईलाई म आज यो हाइवेबाट 1 किलोमिटर दक्षिणमा रहेको 11 धुर जग्गा देखाउन गइरहेको छु। तपाईलाई मनपर्छ भने तपाईले सिधै जग्गा धनीसँग डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुनेछ र यो जग्गा धनीको नम्बर भिडियोको अन्तिममा दिएको छ। तपाईले डाइरेक्ट कन्ट्याक्ट गरिकन रेटको विषयमा मिलाएर लिन सक्नुहुनेछ र यहाँ राखिएको रेटभन्दा निकै मिलाएर दिन्छु भन्नुभएको छ, मिल्ने ठाउँ छ र तपाईले उहाँसँग नै सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ भने यो ठ्याक्कै यो पचरुकी चोक हो, ठ्याक्कै यो पचरुकी चोक हो। हामी उँभो जाँदाखेरि चाहिँ काव्य बाटिका हुँदै माथितिर निस्कन सकिन्छ भने अब म तपाईँलाई यो नेपाल टेलिभिजनको कार्यालय जाने बाटो, यो पिचै बाटोतिर मैले अब तपाईँलाई लगेँ। यो चाहिँ पश्चिम लाइन पर्छ भने यो बाटो म तपाईँलाई अब पिचै पिच लगेँ, पिचबाट तेस्रो घडेरी भित्र छ। तपाईँले मनपर्छ भने सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ र यहाँबाट मात्र 1 किलोमिटरको दूरी हाइवेबाट पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्ग हाइवेबाट मात्र 1 किलोमिटरको दूरीमा छ र वरिपरि बाक्लो घरहरू बस्तीहरू छ। यहाँ तपाईँलाई थाहा छैन भने यो चाहिँ इटरी उपमहानगरपालिका वार्ड नम्बर 7 बजरा भन्छ यो ठाउँलाई चाहिँ। भने जग्गा चाहिँ एकदम राम्रो कर्नलको जग्गा छ। कर्नलको जग्गा 11 धुर भनेको निकै राम्रो जग्गा हो। तर तपाईँले जति पनि कर्नलको जग्गा सानो टुक्रा छ भने चाहिँ अलिक गाह्रो हुन्छ, तपाईँले किनबेच गर्नलाई पनि गाह्रो हुन्छ र अहिलेको मापदण्ड अनुसार संरचना बन्नु पनि निकै गाह्रो हुन्छ र चलेको रेट किनबेच गर्दा पनि चलेको रेट जति मान्छेले लाउन चाहँदैन र अलिक गाह्रो हुन्छ। तर 11 धुर, 10.5 धुर, 11 धुर, 12 धुर भनेको चाहिँ कर्नलको जग्गा निकै राम्रो जग्गा हो। तपाईँले जसरी पनि जस्तो संरचना बनाउँदा पनि राम्रो तरिकाले ठुलो बनाउन सक्नुहुन्छ भने अब म यो टर्निङमा आइपुगेँ। यो टर्निङबाट मैले पहिले पनि तपाईँहरूलाई अरू भिडियोहरू पनि देखाएको थिएँ, तपाईँ नियमित हेरिरहनुहुन्छ भने तपाईँले बुझिसक्नुभयो भने यो सिधै बाटो जाँदाखेरि चाहिँ हामी नेपाल टेलिभिजनको कार्यालय हुँदै सिधै पिचै पिच तल नहरबाट हामी उँधो जान सकिन्छ। इटरी उपमहानगरपालिका वार्ड नम्बर 15 नहरदेखि उँधो पर्छ, त्यतातिर जान सकिन्छ भने मैले देखाउन गइरहेको जग्गा चाहिँ एकदमै हाइवेबाट नजिक छ र वरिपरि यो अहिले पहाडे बस्ती छ, सबै पहाडबाट झरेको सम्पूर्ण जात जातिहरू एकदम मिलेर बसेको ठाउँ छ भने लगभग म अब जग्गाको नजिक आइपुगेँ। यो बाटो चाहिँ रिङ रोडको बाटो, ठुलो बाटो देख्नुभयो र पिच चाहिँ अलिकति मात्रै देख्दै हुनुहुन्छ तपाईँले बिचमा। यो चाहिँ पछि पिच बढाउँदै जाने हिसाबले यो सानो पिच गरिएको छ भने अब मैले तपाईँलाई यो प्लटिङको बाटो भित्र लगेँ र यो अर्को बाटो नजिक चाहिँ जग्गा चाहिँ नजिक चाहिँ अर्कोबाट पर्छ भने अहिलेको तत्कालको लागि चाहिँ हिँड्ने बाटो यहाँबाट छ भने जग्गा यहीँ तल हो। यो बन्दै गरेको संरचना भएको एउटा यो इँटा राखेको देख्नुभयो, यही सिमाना चाहिँ पर्छ त्यहीँ र म तपाईँलाई उहाँसम्म लगेर देखाउनेछु। कस्तो लाग्छ तपाईँले कमेन्ट गर्नु सक्नुहुनेछ। तपाईँको पनि घर जग्गाहरू बिक्रीमा राख्नु भएको छ, बिक्री भएको छैन, समस्या छ भने हामीलाई सिधै कन्ट्याक्ट गर्न सक्नुहुनेछ भने यहाँबाट म अहिले माथिबाट भिडियो लिँदैछु र यो घर बन्दै गरेको तपाईँले देख्नुभयो र घर बन्दै गरेको यो बिचको पिलरबाट सिधा यतातिर चाहिँ पर्छ यो जुन आलुबारी सागबारी देख्नुभयो र यता यो बाटो हो। मैले बाइक माथि राखेँ भने सिधै बाटो यो छ भने बाटो यो चाहिँ पूर्व साइड पर्छ भने पूर्व दक्षिण मोहडा भएको जग्गा छ। यो पुरानो प्लटिङ भएको हुनाले 16 फुटे बाटो र यो माथि पचरुकी चोकको यो घरहरू थोरै तलको यो चोकको घरहरू माथि देखेको हो भने वरिपरि यो साइड चाहिँ पूर्व साइड हो। यता घरहरू सबै पहाडे बासिन्दाको घरहरू बनिसकेको छ भने यता पारी हेर्ने हो भने धेरै यहाँ प्लटिङहरू गरिएको छ यता पनि र यता प्लटिङ यस्तो छ भने यो चाहिँ दक्षिणी साइड, यो जग्गाबाट दक्षिणी साइड छ। यो चाहिँ यता पनि घरहरू बनिसकेको छ भने नेपाल टेलिभिजनको कार्यालय अलिक तल पर्छ यहाँबाट, झन्डै 1 किलोमिटरमा बढी पर्छ भने यहाँबाट यो लोकेसनबाट हाइवे जान चाहिँ पूर्व पश्चिम राजमार्गको हाइवे जान चाहिँ मात्र 1 किलोमिटरको दूरीमा तपाईँ पुग्न सक्नुहुनेछ। यो पूर्व साइड पऱ्यो भने यता उत्तर साइड, जग्गाको उत्तर साइड र जग्गा यस्तो छ। यो यताको साइडको पनि कर्नलको बाटो हो र पूर्व दक्षिण मोहडा भएको जग्गा छ, 11 धुर जग्गा, निकै ठुलो जग्गा हो भने यो बाटो गएर चाहिँ यहाँ पर यो देख्नुभयो यो टुङ्गिएको छ यो घरको सिमानामा र यो चाहिँ डोलो कित्ता छ। यो डोलो कित्तादेखि तेस्रो कित्तामा चाहिँ पर्छ यहाँबाट सिधा हेर्दाखेरि र पिच अघि मैले तपाईँले लिएको बाटो चाहिँ त्यही हो भने यतापट्टि पनि घर संरचना बन्दैछ, एकदम बाक्लो घरहरू बस्तीहरू यता बन्दैछ। अबको 2-3 वर्षमा यहाँ हेर्ने हो भने यहाँ चिन्न नसकिने ठाउँ हुन्छ।
पक्कै पनि तपाईँले घर बनाउनुहुन्न, पैसै मात्रै हालिराख्छु पछि बेच्ने हिसाबले भन्दा पनि एकदम राम्रो छ, उपयुक्त छ। र घरै बनाएर बस्दा पनि तपाईँले तुरुन्तै घर बनाएर बस्न सक्ने यहाँ ठाउँ छ। र मैले जुन घरबाट भिडियो लिँदैछु यो घर पनि भर्खरै बनेको घर हो। यो घरको म छतमाथि छु अहिले भने जग्गा यही हो। यो आलुबारी सागबारी देख्नुभयो, यो जग्गा हो भने यो माथिको बन्दै गरेको घर चाहिँ 1.5 फिट छोडेर चाहिँ बनाइएको रहेछ। यहाँ तलबाट हेर्दाखेरि चाहिँ मैले सबै नापेर हेरेँ भने यता चाहिँ इटरी हाइवेको यहाँ पर्छ भने यो राइट गरेको जुन मैले तपाईँले लिएको बाटो र यता यस्तो छ भने डबल राइट गरेको जग्गा हो। र यो किता नम्बर चाहिँ अलिक क्लियर देखिएन, 899, 1899 किता नम्बर चाहिँ 1899 किता नम्बर हो भने जग्गा यस्तो छ। अनि यो जग्गाको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला सुनसरी, प्रदेश नम्बर 1, जिल्ला सुनसरी, इटरी उपमहानगरपालिका, वार्ड नम्बर 7, बज्रा, यो ठाउँलाई चाहिँ बज्रा भन्छ भने जग्गा जम्मा जम्मै 11 धुर हेरिहाल्नुभयो। र पूर्व दक्षिण मोहडा भएको जग्गा देख्नुभयो भने यो हाइवेबाट मात्र 1 किलोमिटरको दूरीमा दक्षिण झर्दाखेरि हामी पचरुखी चोकबाट दक्षिण झर्दाखेरि पुग्न सकिन्छ भने यो रिङ रोडको बाटोबाट तेस्रो घडेरीमा पर्छ हेर्दाखेरि। भने यो जग्गाको दाम चाहिँ एक धुरको 2,70,000 राखिएको छ, एक धुरको 2,70,000। र यसमा एकदमै मिल्ने ठाउँ छ, तपाईँले सिधै जग्गा धनीसँग कन्ट्याक्ट गरिकन अमिन लिएर नापेर सबै हेरेर चाहिँ लिन सक्नुहुनेछ।